प्रशान्त तामाङको मृत्युको रहस्य खुलो। उनकी पत्नी भन्छन् उहाँको निन्द्रामा नै प्राकृतिक मृत्यु भएको हो। कम उमेरमै भएको उनको निधनपछि विभिन्न अड्कलबाजी र प्रश्न उठिरहेका बेला उनकी पत्नी मार्था एलेले तामाङले यसबारे स्पष्ट धारणा सार्वजनिक गरेकी छन्। भारतीय सञ्चार माध्यम एएनआईसँग कुरा गर्दै मार्था एलेले प्रशान्तको मृत्यु पूर्ण रूपमा प्राकृतिक कारणले भएको र उनी निन्द्रामै संसारबाट विदा भएको बताएकी हुन्। उनले कुनै पनि शङ्कास्पद अवस्था नरहेको स्पष्ट पार्दै अफवाहमा नपर्न सबैलाई आग्रह गरेकी छन्।
सलमान खानसँग फिल्म खेलिरहेका प्रशान्त फिल्म पुरा नहुँदै अस्ताए। फिल्मकै लागि सिक्दै थिए चाइनिज भाषा। छोरीलाई गर्थे औधी माया, भन्थे छोरीमा आमाको प्रतिबिम्ब देख्छु। 42 वर्षकै उमेरमा छोडे संसार, छोडे संसार।
दुनिया में तुम कब से हो गुम, किस राह थे चले, आकाश के तले चलते रहे, कम ना हुए मंजिल के फासले, ऐसे ही फासले राहों की ठोकरें कहती है क्या करें, जमाने भर के गम लिए उम्मीद दिल में कम लिए, जमाने भर के गम लिए उम्मीद दिल में कम लिए, तुम चले हो कहाँ, कहता है ये सफर, कहती है रह गुजर, कहता है ये सफर, कहती है रह गुजर।
I love you, Daddy.
तू मासूम तू शैतान।
गायक प्रशान्त तामाङ आफ्नो सबै काम छाडेर आफ्नी सानी छोरीलाई समय दिएर बस्दै आएका थिए। हृदयघातका कारण उनको आफ्नै घरमा निधन भएको खबरले यतिबेला सिंगो नेपाली समाज गहिरो शोकमा डुबेको छ। दिल्ली स्थित आफ्नै घरमा उनको हृदयघातका कारण निधन भएको हो। उनी 3 वर्षकी छोरीको हेरचाहमा पूर्ण रूपमा समर्पित थिए। श्रीमती एयर होस्टेस भएका कारण घरको जिम्मा सबै उनीमाथि नै थियो र छोरीसँग समय बिताउने हरेक पललाई जीवनको सबैभन्दा ठूलो खुसी मान्थे उनले। अनेक अफर र कार्यक्रममा सहभागी हुन सक्ने भए पनि प्रशान्तले छोरीसँग समय बिताउन सबै अस्वीकार गर्दै आएका थिए। उनी भन्थे, छोरीमा आमाको झल्को देख्छु। कोरोना महामारीको समयमा आमासँगको बिछोड उनको जीवनको सबैभन्दा ठूलो पीडा बनेको थियो।
जस नेपाल आउँदा धेरै नै खुसी लाग्छ र यहाँहरूको माया, यहाँको भनौँ न सम्मान जहिले पनि मेरो हृदयमा रहनेछ।
Welcome back. Welcome back to our brand new live. Today it's sad day, okay? Ekdam today it's sad day and our heartfelt condolence, okay? Heartfelt condolences to the legendary Prashant Tamang. And so chat, spam rest in peace in the chat. Spam rest in peace. Spam RIP in the chat. Let's go gang, okay? RIP as a respect, okay? And our cool gang, हाम्रो ग्याङले चाहिँ भनौँ न, उहाँको परिवार, उहाँको जति पनि हुनुहुन्छ नजिकका मान्छेलाई एउटा भगवान्ले एउटा तागत दियोस्। यो लस जुन छ उहाँहरूको फ्यामिलीले बियर गर्नु परेको होइन, यो लसलाई एकदम भगवान्ले भनौँ न उहाँहरूको फ्यामिलीलाई तागत दियोस्, यो कुरा सहन सक्न सहन शक्ति दियोस्। And rest in peace, rest in peace legend, okay? Rest in peace, RIP legend, okay? Rest in peace, beautiful soul. Rest in peace. Life is so unpredictable, right? बिहान उठेर यसो हेरेको थिएँ कि त्यो पुरा आयो कि, अनि ओ my God, सक भयो म, एकदम सक भयो क्या। Rest in peace, beautiful soul. Rest in peace.
Ritu, केही पनि नमानी बस है। बिदाको बेलामा त हाँसेर पो बिदा गर्नुपर्छ त लाटी। अहिले तिमी यसरी रोयौ भने तिम्रो सम्झनामा जहिले पनि तिमी रोइराखी छौ कि जस्तो लाग्नेछ मलाई। तिमी सानो मन नगर है।
जिन्दगीको केही भर हुँदैन भन्छौँ नि हामी, साँच्ची हो क्या। भोलि के हुन्छ कसैलाई थाहा छैन। प्रशान्त तामाङ हेरिसेन है, is no more to us के। अहिलेसम्म मलाई त सपना लागिरहेछ। यो न्युज आउने बित्तिकै त मैले विश्वासै गर्न सकेको थिइनँ कि उहाँले चाहिँ यो संसार छोडेर गइसकिसकेछ भनेर होइन। अनि मैले चाहिँ उहाँलाई इन्डियन आइडलमा गएर होइन हाम्रो नेपाललाई चिनाउने, रिप्रेजेन्ट गर्ने पहिलो व्यक्ति भनेर चिन्दछु के। अनि उहाँले गाएको गीतहरू गोर्खा पल्टन, असारे महिनाहरू लगायत थुप्रै गीतहरू छन् है, जुन चाहिँ नसुनेको नेपालीहरू त एकदमै कम होइसिन्छ होला है। अनि उहाँको एक्टिङ पनि my goodness is no more to us. अनि जे जस्तै भए पनि उहाँ चाहिँ हाम्रो यादमा सधैँ याद आइराखिसिन्छ र है उहाँको आत्माले एकदमै धेरै शान्ति पाओस् है। हृदयघात जस्तो रोग, my goodness, कस्तो डर लाग्छ कि साथीहरू, भोलि हिँडिराख्दा बोलिराख्दा हाँसेर हिँडेको मान्छेमा के छ त्यो भित्र है। अनि कस्तो रोग छ, डर लाग्ने साथीहरू, रेस्ट इन पिस।
घामको माया जुनको माया, अझै धेरै उनको माया, सम्झी आए साथी सङ्गी हो, सम्झी आए साथी सङ्गी, इष्टमित्र दायाँ बायाँ, घामको माया जुनको माया।
किन होला है सधैँ राम्रो मान्छेहरूको नै आयु छोटो हुने? न्युज त तपाईँहरूले पनि सुन्नुभयो होला, प्रशान्त तामाङको चाहिँ हार्ट एट्याकको कारण आफ्नै निवासमा भर्खरै डेथ भएको न्युजहरू चाहिँ एकदमै फ्ल्यास आउट भइरहेको छ। यो देख्दाखेरि सुन्दाखेरि चाहिँ एकदमै हुन्छ नि विश्वास गर्न मनै लागिरहेको छैन। सायद मलाई मात्रै नभएर सबै नेपालीलाई यस्तै नै भइरहेको छ होला अहिले चाहिँ। उहाँ चाहिँ एउटा आइडल क्या, हामी सबै नेपालीको एउटा आइडल हुनुहुन्थ्यो है। सायद इन्डियन आइडल नहेर्ने उहाँ हुँदाखेरि सायद कोही नै पनि नेपाली थिएन होला क्या। हामी सबैजनाले हेरेको, सबैजनाले सके जति भोट दिएर साथ सपोर्ट दिएको मान्छे हो नि त उहाँ। पहिलोचोटि इन्डियन आइडल जित्दाखेरि यस्तो प्राउड मुमेन्ट थियो, यस्तो प्राउड मुमेन्ट थियो है। हामी केटाकेटी भए पनि अझै पनि याद छ, हाम्रो फुल फ्यामिली पुरै त्यो समाजमै हामीले एकदमै हुन्छ नि खुसियाली मनाएको थियौँ क्या। अनि उहाँ भन्ने बित्तिकै चाहिँ होइन अब त्यो गीतहरू पनि त्यस्तै टचिङ क्या, त्यो छ नि न्याउलको बोली यति बेला मैचाङ के गर्दैछिन् होला भन्ने। यो चाहिँ मेरो बाबा चाहिँ विदेश हुनुहुन्थ्यो क्या, अनि मेरो मम्मीलाई देख्दाखेरि चाहिँ मलाई यो गीत याद आउने अनि कस्तो रुन्थेँ क्या म है। अनि पछि मेरो हस्बेन्ड लङ डिस्टेन्समा हुँदा पनि यो गीतले मलाई एकदमै बार बार रुवाउँछ। अनि अहिले पनि म त्यो गीतहरू चाहिँ यो गीत चाहिँ अझै पनि सुन्छु अनि एकदमै मनपर्छ क्या मलाई चाहिँ। उहाँ हामी माझ नरहे पनि उहाँको कृति, उहाँको योगदान चाहिँ सधैँ हामी माझ अमरै रहनेछ। एनिवे, उहाँको आत्माले शान्ति पाओस्।
त्यो मनले आँटे लगन पक्कै जुर्ने त होला नि।
हो, तिमी यो संसारबाट बिदा भएर त गयो, मानिसको चोला हो। आज तिम्रो पालो आउनेछ, भोलि हाम्रो पालो। अजम्बरी चोला त कसले नै लिएर आएको हुन्छ र, तर पनि मनमा खिन्न हुँदो रहेछ। यति साह्रो लोकप्रिय, यति साह्रो हुन्छ नि, एउटा सोच्नै नसक्ने मान्छे अलिकति बित्यो भनेर भन्दाखेरि अलिकति मनमा खिन्न हुँदो रहेछ। मलाई पनि लाग्थ्यो यो कुरा झुटो भइदिएको भए हुन्थ्यो, यो समाचार झुटो भइदिएको भए हुन्थ्यो भन्ने लागेको थियो। तर के गर्नु, दैवले हारिसकेको रहेछ। अब उहाँको जीवन लेखेको त्यति नै रहेछ भनेर बुझौँ। अब हाम्रो पनि अब लेखेको छ नि त, कहाँनिरसम्म लेखेको छ, कहाँसम्म पुग्ने हो, यति दुःख गरेर यतिसम्म गरेर कहाँसम्म पुगेर के हुने हो हामीलाई पनि थाहा छैन। तर अलिकति मनमा खिन्न हुँदो रहेछ एकदमै। आफ्नो एउटा आइडल जस्तो मान्छे चाहिँ बितेर जाँदाखेरि, संसारबाट बिदाई हुँदाखेरि एकदमै धेरै धेरै सम्झना छ। Rest in peace. सबैजनाले उहाँको आत्मालाई चिर शान्तिको कामना गरौँ।
म के गरौँ त रितु, जिन्दगीले अर्कै मोड लियो। के सोचेको के भयो भयो।
झारे आमा आँसुका ढिक्का मूल बाटो हेरेर।
साथीहरू, अत्यन्तै दुःखद खबर सबैले थाहा पाइसक्नुभयो होला। इन्डियन आइडल फर्स्ट भन्ने बित्तिकै मेरो मुखमा चाहिँ प्रशान्त तामाङजीको नाम आउँछ, याद आउँछ होइन। इन्डियन आइडल सिजन 3 नछुटाइकन हेर्ने भनेको त्यो बेला म पनि थिएँ, जहाँ चाहिँ एउटा नेपाली मूलवासीका एउटा मध्यमवर्गीयबाट आएर एउटा युवाले चाहिँ पार्टिसिपेट गरेको देख्दाखेरि सारा नेपालीहरूमा चाहिँ एउटा अर्कै उत्साह थियो, उनीप्रति अर्कै माया थियो। त्यसैले पनि अत्यधिक मात्रामा नेपालीहरू लागेर सपोर्ट गरेर चाहिँ भोट गरेर चाहिँ उहाँलाई जिताउन सफल भएको थियो। आज प्रशान्त तामाङजीको यो अकस्मात भएको निधनको खबरले सारा नेपालीहरूलाई नै एकदम दुखी बनाएको छ है।
देश